Hi everyone, welcome back to our YouTube channel. साथीहरू गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला हैन? हामी पनि एकदमै धेरै सन्चै छौँ है। अनि आज चाहिँ अब दिव्या काव्या एकदमै फ्रेस अनि भर्खर नुहाई धुवाई गरेर हैन एकदमै रियल थोप्रा बोकेर आइरहेको छ। हुन त म सधैँ रियल थोप्रा नै बोकेर आउँछु हैन, तर आज मलाई के आफ्नै अनुहार कस्तो राम्रो लागिरहेको कि साथीहरू, गोरी भएर फिल भइरहेको छ कि हैन, कस्तो राम्रो गोरो। मलाई चाहिँ अब स्किन एकदम नेचुरल मनपर्छ कि साथीहरू, हेभी मेकअप सेकअप चाहिँ म एकदमै पार्टी सार्टीहरूमा मात्रै गर्छु। अनि अरू बेलामा चाहिँ मलाई एकदमै नेचुरल बस्नु मनपर्छ कि साथीहरू, धेरै मेकअप गर्नु मन पर्दैन होइन। सो मैले चाहिँ नुहाएर पनि के अरे मोइस्चराइजर चाहिँ लगाइसकेँ होइन। अब यहाँ चाहिँ घामको लाइटले कस्तो देख्ने हो है। अब यो डन्डीले चाहिँ लाग्यो भने त सक्यो भाइ गाइज होइन। अब यहाँ चाहिँ अहिले अब घामको लाइटले चाहिँ कस्तो देख्ने हो, तर मेरो आफ्नो स्किन चाहिँ होइन कस्तो राम्रो वाला फिल भइरहेको छ कि साथीहरू होइन। अनि भनेको चाहिँ अहिले के यो लिपस्टिक लगाइरहेको छौँ, यो चाहिँ उहिलेदेखिको लिपस्टिक हो साथीहरू होइन। लिपस्टिक मेन लिपस्टिक चाहिँ हामीलाई यहाँ चित्त बुझ्दो राम्रो लिपस्टिक नपाएर चाहिँ तनाव भइरहेको छ कि साथीहरू होइन। अहिले उठे काला बिस्तारै मेरो छोरी उठ्नु भएन गाइज, यस्तो लागिरहेको छ होइन लिपस्टिक होइन। यो चाहिँ के लिपस्टिक भन्नु होइन, यो उहिले किनेको थियो होइन, त्यो भएर यो चाहिँ सोनाटाको रहेछ हौ साथीहरू, सोनाटाको होइन। यो सनस्क्रिन चाहिँ अहिले हाम्रो भाइहरूले के अरे बेचिराखेको छ। हजुरहरू यतैतिर हुनुहुन्छ भने हजुरहरूले सोनिया भनेर टिकटक आइडीमा मेसेज गर्नुभए पनि हुन्छ। राम्रो छ यो सनस्क्रिन पनि होइन, यो सनस्क्रिन युज गरिरहेको छौँ। के के लाउनुहुन्छ सबै देखाउनु भन्दै हुनुहुन्थ्यो है। हामी त्यस्तो धेरै सामान युज गर्दैनौँ साथीहरू होइन, त्यति धेरै। अनि मलाई एकदम मेकअपमा मनपर्ने भनेको चाहिँ हाइलाइटर। यो चाहिँ हामीले कोरियन सपमा होइन, बच्चाहरू कति हल्ला गरेकै गड बुढाहरू, यो चाहिँ हामीले कोरियन सपमा किनेको थियौँ होइन। कस्तो राम्रो छ कि यसको साइन चाहिँ। एउटा मैले मिलानीको हाइलाइटर पनि कस्तो खतरा के साथीहरू होइन। ए गाइजहरू यस्तो साइनिङ कस्तो राम्रो छ होइन, तर अझ यो गोल्डनमा भयो, मैले व्हाइटमा पनि लिएको थिएँ, व्हाइटमा चाहिँ कहाँ पुग्यो है। मेन चाहिँ मलाई हाइलाइटर यस्तो धेरै मनपर्छ कि फेसमा लाउनु होइन। तर अब अहिले चाहिँ साथी भन्नुपर्दा कति भयो मेकअप अहिले गरेको पनि छैन नि त, सबै मेकअपको सामान पनि एकदमै सकिरहेको छ कि किन जान नि पाएको छैन नि त। अनि घरमा बस्ने भएर मेकअप सामान किनेको पनि छैन नि त। अनि यो चाहिँ ब्लसर भयो, अनि ब्लसर पनि कस्तो राम्रो के, कस्तो राम्रो लाग्छ यो चाहिँ लिपस्टिक। अहिले दिव्या त्यो ब्लसर अनि लिपस्टिक पनि लाउनु मिल्ने, ब्लसर पनि लाउनु मिल्ने त्यस्तो आएको रहेछ नि। के के आउँछ नयाँ नयाँ बजारमा होइन, तर हामी त अब काहीँ बाहिर निस्किनै नपाउने भएर के साथीहरू, बच्चाहरू लिएर हिँड्न जानु नमिल्ने, अनि भनेको जस्तो सामान नपाउने, आफू बल्ल बल्ल घरबाट निस्क्यो, घरबाट निस्केपछि के भन्छ सामान किन्न जान नपाउने होइन।
दाजुभाइको चाहिँ जतिखेर पनि लडाइँ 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 पर्छ। अनि यो दियासलाई पनि स्कुल जान एकदमै रहर लाग्छ, खालि दादाको ब्याग भिरेर हिँड्छ क्या। अनि उसलाई पनि अब यो पुसबाट चाहिँ उसलाई पनि अब 1 गते भर्ना गरिदिने, अब यो सरस्वती पूजाको दिन चाहिँ उसलाई पनि भर्ना गरेर एडमिसन गरिदिन्छु भनेर सोचिरहेको छु कि होइन। अनि दादा गएको बेलामा उसलाई पनि खालि स्कुल जान झगडा गरेर हैरान हैरान दिउँसोको 4 बजिरहेको छ होइन। त्यही पनि स्कुल जानु भने झगडा गरेर गरेर अनि कायु चाहिँ अनि उसको ब्याग उसको सामानहरू चाहिँ कसैले छुनै दिँदैन क्या। अनि त्यही कुरामा दुईजनाको झगडा लडाइँ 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 परिरहेको छ कि यहाँ चाहिँ। अब छोरो सानै छ, अब अहिले नपठाउनु त 3 वर्ष भएपछि पठाउनु भनेको के गर्नु, यस्तो छ हालत।
गाडी हेर न तिम्रो
म यसो गरेर सिकाउँछु है त। ल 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 गाडी खोज्नु गयो हेर्नु
ओनो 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 अबे अबे ल अब उता प्या गर्ने भयो नि, मेरो छोरी त प्या गर्दैन।
ए बचाउ बचाउ ए बाबु भाइ
ल
बिचरा त्यस ज्ञानी छ होइन, तिनवटा मध्येमा होइन छोरी मात्रै होला जे भने पनि बिचरा।
दाइहरूले खेलाउन खोजिदिन्छ, त्यहाँदेखि चाहिँ पोलाएर बस्छ बिचरा,
खुर्सेनी
बिचरा मेरो भाग्यमा छैन खेलाउनु।
केही खेल्न दिँदैनन् मलाई।
भान्जा यसो प्यारो भान्जा हुन्छ नि।
मेरो बेबी अबे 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 नानु ढकालेको अनि
नदिने नानुलाई
लु है, अब तपाईँहरूलाई एउटा सरप्राइज छ, म सरप्राइज लिएर आइदिन चाहन्छु। त्यो ब्याग छोटो छोरा म के लिएर आइदिन्छु?
मामुले अर्कै गिफ्ट दिने र अर्कै गिफ्ट दिने रे, एउटा गाडी दिनु पर्यो।
माम गिफ्ट दिन्छ।
भान्जाले चाहिँ फेरि आफ्नो खेलाउन पारेर धोस्दैछ फेरि। नानु हुन्न है भान्जो, हुन्न है भान्जा, के हो भमिट गरेर क्या हो?
साथीहरू गिफ्ट आयो, गिफ्ट।
के को गिफ्ट आयो?
पिज आयो पिज भनेर जस्तो नभए। यहाँनिर चाहिँ कोसेली छ हाम्रो भान्जाको लागि भनेर, चुज गर्नु कुन चाहिँ कलर लिने भनेर। तिन चार पिस नि आफ्नो बच्चाहरू तिन तिनवटा छ भनेर राखेको, अनि अब हाम्रो भान्जालाई पनि हुन्छ भनेर चाहिँ हामीले चुज राखेको थियौँ। अनि ल चुज गर्नु भान्जालाई कुन चाहिँ कलर लगाइदिनु।
कुन कलर दिने होला, कुन कलर मनपर्छ?
नौ भान्जाको यत्रो लुगै लुगा।
ए
हाम्रो तर्फबाट त त कुन चाहिँ कलर लगाइदिनु भनेर।
नाना लाउने नलाउने
ल कति ज्ञानी त नि।
अब के भयो?
काय पनि चुज गरेर काय कुन लाउने तिमी?
काहीँ कुन लाउने तिमी, कुन लाउने?
गाई कुन लाउने कुन लाउने
कुन लाउँछु र?
तिमीलाई कुन मन पर्यो?
कुन मन पर्यो सानो? चुज गर ल, चुज गर।
कसले कान्छीलाई कसले
भान्जा चुज गरेर लाउनु।
यो लाउँछु मेरो छोराले, यो लाउने मेरो छोराले।
कुन? बो भाइ बोक बोक बोक।
दिदीको त यस्तो छ, काईको छैन नि।
मेरो छोरा तिमी पनि चुज गर, जाऊ छिटो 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 छिटो।
काई तिमी पनि चुज गर है, फेरि मौका यही हो, मौकामा चौका हाने अरे।
ल भान्जा पनि चुज गर्नु ल।
तिमी कुन लाउने खाएको यहाँ हेर,
भान्जा
ल भान्जा आफ्नै
कुन
तिमी कुन
हात
कलर लाउनुहुन्छ ल चुज गर्नु त ल।
लाउने नाना कुन लाउने तिमी? नाना लाउने कि नलाउने?
हामी दियान्से पनि त्यही पो लाउने, दाजुभाइ एउटै लाउने,
नलाउने नलाउने
यो लाउने।
बाबीले, बाबी यता आऊ, मेरो बार्बी यता आऊ।
यो को लाउने यो?
यहाँ दुईटा भाइहरू यहाँ बाटो भएर छानिसक्यो।
अनि दादालाई कुन दिने? दादालाई
यो दादाले चाहिँ कुन दिने सानो? यो दादाले यो दिने?
दादा पिङ्की हो नि त नि।
ओ my God,
यो देऊ हस्।
यो देऊ रे नि त दादाले।
हजुर
ए दादा यहाँ भाइहरू सब लुटिसक्यो।
सानो नाना नलाउने तिमी?
तिमी भान्जा कुन लाउने तपाईँ हेर्नु त। साथीहरू यो चाहिँ हामीले अनलाइन केडिया कलेक्सन एकदम धेरै दिनको बसिएको हो होइन, यति धेरै गयो होइन। अनि लास्ट पिस थोरै चाहिँ हामीले आफ्नै बच्चाहरूको लागि भनेर राखेको थियौँ क्या। अनि अब हाम्रो भान्जा आउनु भएको छ, अनि हाम्रो भान्जालाई पनि दिनु पर्यो भनेर जाडोमा चाहिँ बच्चाहरूको जति लुगा भए पनि नपाउने कि, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
बुढालाई पनि थोरै लुगाले पुग्दैन। अनि खोल्नु रे यस्तो सेतो तिमीसँग छ त बाबा।
होस् है, कति दिइरहनु भएको छ त, अब बेच्नु न हौ, बेच्नु।
बच्चाहरूलाई
के बाबा खोल्नु रे, यो प्याकिङमा नयाँ राख्ने नि त छोरा। खोल्नु रे।
के साह्रो ल्याएको
लु
नो दादाको नाना
लु लु लु
एकचोटि हेरौँ न, एकचोटि हेरौँ त यो।
देऊ न, देऊ देऊ दादा देऊ।
ल
ल
दादा कस्तो छ बुढाहरूलाई।
हजुर
दादाको नाना रे, दादाको नाना रे।
देऊ न, त्यो दादालाई मन पऱ्यो रे देऊ छोरा। तिम्रो यहाँ त दाजु एउटै जुन लाइन भइगयो त,
ऊ भाइ लगाइरहेको छ त्यो त, ऊ दादालाई
देऊ देऊ त। यहाँ हेरौँ कुन साइज रहेछ, हेर्छु मात्रै ल।
त्यो एउटै साइज हो सबै।
एउटै साइज सबै।
सबै एउटै साइज हो,
यहाँ
सबै एउटै साइज। यस्तो छ साथीहरू, बच्चाहरूलाई त कन्ट्रोल चाहिँ बाहर छ हौ बाबा। यो चाहियो र यो त
यही चाहियो ल ल ल।
ल आमामामामा ओए भाइ
यो दाइलाई आक्रमण भयो कि भाइ
तिमी यो लाउने हस्।
तिमीलाई नि चाहियो, तिमीलाई नि चाहियो।
एउटा यो लाउने मुरमुरेर अहिले लाउने होइन पक्का हो।
यस्तो छ साथीहरू, अब भयो म आफै झिकिदिन्छु है भान्जालाई। यहाँ फाइट गरिसक्यो भगवान्।
यो लाउने, यो लाउनु मन लाग्यो?
भयो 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 भयो।
ल ल ल ल ल
भाइ लाउनु भाइ लाउनु ल भान्जालाई यस्तो राम्रो राम्रो सेट दिन्छु क्या त। यो के हो?
यहाँ यहाँ हेर, वा वा काट।
टेडी बियर, टेडी बियर।
यहाँ हेर, यहाँ यहाँ यो
अब यही चाहियो कि फेरि के दिने फेरि?
त्यही चाहियो रे भगवान्, सक्छ कसैले।
बच्चाहरूलाई चाहिँ
बरु छानो नदिकन ल्याएर सुरुको ल्याएर लुकाइदिनु पर्ने त, भलाइको जमानै छैन। ला
लुजा लुजा लुजा। ए मौका ताल पायो भने त बिहान त उडाइदिइहाल्छ फेरि।
प्रभु ला
तिमी यो लाउने कुन लाउने त कुन?
ल ल देऊ दादालाई देऊ त, सानो देऊ त। ए प्रभु रक्षा गरो रे भाइ। मम्मी मेरो काजु मेरो खुट्टा काइलु एउटा यता लिएर
ए ए सानो दादाले त दिइरहेको छैन त यिनीहरू दाजुभाइले त हो।
एउटै के दुइटै लिएर हिँडेको दिनु उता छ त अर्को। अनि
दुई जोर हो त यो त, दुई जोर छ त। एउटा भाइलाई ल ल बिचरा दादालाई ल, दादालाई एउटा त्यो दादालाई हास छोड्दे।
एउटा दाइलाई देऊ न, एउटा दाइलाई देऊ।
तिमी एक जोर ल्याऊ, तिमी एक जोर ल्याऊ हास।
कुन चाहिँ भनेको त भान्जाले फेरि फेरि त्यो उयो चाहियो रे।
गर्छे मार जालेका मुझको
यिनीहरूलाई चुज गर्न नदिने पनि हुँदैन त, एउटा जुन हुन्छ त्यही टिपेर ल्याएर दिँदा हुँदैछ साथीहरू। बच्चाहरूलाई त अब भलाइको जमाना छुट्यो।
लाउने रे अहिले रे।
यो चाहिँ के लगाइरहेको छ बे?
अब भयो अहिले यो फोहोर हुन्छ बेलुका।
यो त अर्को वर्ष लाउने भाइ, यो एकछिन हुनु नि
त्यो ठुलो साइजको हो नि त बेबी। साथीहरू यस्तो छ माहौल हाम्रो।
ताना तान भएर।
ओइट ओइट
यो एउटा एउटा काहीँ लाउँछ यो भाइ, दादा यो लाउने हस्। बराबरी भयो ल, बराबरी भयो।
साथीहरू के गर्नु,
आमै बिचरा दियाने माया गरेको भाइलाई।
बिहान कति माया हो आफ्नो आफ्नो दाईको सपोर्ट हो फेरि। कहाँ दिया सपोर्ट गर्नु जाऊ नि त भाइलाई, दादालाई त्यो एउटा दादाले त्यो कफी कलरको यो लाउने, ल ल यो निकालेर लाउने नि दा, यो ठुलो साइज हो नि त अहिले लाउने।
दिउरे लगाइरहेको थियो धोएपछि फेरि लाउने है, त्यो दिउरे लगाइरहेको थियो। के भयो जिन्दगीमा?
खतरा सरप्राइज दिने भनेको त।
ल्याऊ दादाको लुगा अरे क्या।
अब प्रभु भयो गाइस, बिचरा दादालाई दिएको हेर न खोसेर
भयो बाबा नर।
भयो भयो भयो। भान्जा उति लिनु, भान्जा ऊ माथिको त्यहाँ छ, माथिको त्यहाँ छ भान्जा, भान्जा उ त्यो माथिको त्यहाँ छ।
भाइ म दिन्छु। ए राख्नु, ल ल ल राख्नु ल।
खोइ
भाइ किप साइलेन्ट, एकछिन साइलेन्ट हो जाऊ भाइ। ए यो त बाहिर लगाइरहेको छ त्यो लाउ न तिमी भोलि पर्सि। प्रभु भागिहाल्नु है भान्जा, कुन चाहिँ कुना दुलोभित्र पस्ने हो। ला
ए बेबी तिमीहरू कस्तो राम्रो
ए यस्तो राम्रो छ त, यस्तो राम्रो छ त।
वाउ
यो लाउने, यो लाउने,
ल
यो पनि लिनुहोस्। म भान्जालाई दुईटा माइजूको तर्फबाट दुई जोरै हो है, दुई जोर अर्को यो पनि दिनु भान्जालाई,
लिनुहोस् अरे, लिनुहोस् ल लिनु।
दुई जोर भयो ल भा होला।
बढी छाडा दिनुहोस् भन्दै
यो लाउने, उन्न उन्न बाबु, यो लाउने, यो लाउने, यो लाउने।
ल उसलाई हिर्काउनै पर्ने फेरि भान्जो के गर्ने होला है शुभ।
हाम्रो त यसरी नै दिनचर्या बितिरह्यो।
यसरी नै बिते मेरा साथै दिन साथ।
ए भाग्यो फेरि अर्को प्रभु।
लुगा लिन गयो नि प्रभु, कहाँ राखेको त्यो पनि अहिले छोडिदिनु, अहिले दिनु, म अहिले एकछिनमा दिन्छु, अहिले एकछिनमा भान्जालाई नै त्यो दिन्छु।
ल भयो भयो, बस बस बस। बिचरा भाइ जस्तो खोज्नु सक्दैन, भाइहरू त्यहाँ दादाको
मेरो भाइ चाहिँ किन लुते भएको मेरो छोरा? अब बिहासलाई माग्न लाग्यो,
बिहा माग्यो रे भाइको।
बिहासम्म आइहाल्छ।
दाईको प्रोटेक्टिभ हो नि त। ए ओ गड भागो ओ नो, how supportive हो त नि, सपोर्टिभ दाजुभाइ। ओ my God, ल प्रभु
त्यो आयो धेरै रुनु हुँदैन कि
भयो भान्जा भयो। अब तपाईँलाई म दिन्छु, त्यही दिन्छु, त्यही नाना दिन्छु ल भान्जुलाई।
ल।
आमामामा दिया झन् होइन मेरो छोरा डरपोक, आमामामा चाहिएको पनि छ, अनि फेरि भाइलाई पो माग्न लाउँछ है, आफूले सक्दैन, आफूले खोसेर लिन सक्दैन।
भाइसँग इसारामा
ओ my God, त लास्ट रहेछ यार। भाइको त के अनुहार हेरेर डराएर भाग्ने खालको छ यार। के हो मोटो तपाईँ त
जति पनि बिचरा दियान जान्छ कि उसलाई के खोज्ने भने दियान दौडेर गाडी चाहियो भने दियानले अलिकति सरेर जान्छ।
दौडेर चाहियो गाडी, दाइसँग गाडी चाहियो भने पनि दौडेर दियासलाई माग्न लाउँछ हौ मेरो छोरा त। आमा यस्तो सोचेको थिएन मेरो छोरा त, आमा यस्तो लुते भएर त काम छैन छोरा। स्कुलमा साथीभाइहरूले पिट्लाएर अनि भाइ खोज्दै हिँड्ने होला स्कुलमा नि। भाइ बचाऊ मुझे। ए कान्छी छोरी के हाल्यो मुखमा फेरि? आमा मेरो कान्छी छोरी फेरि साह्रै नहुने, के गर्नु र।
भयो है, ठिक ठिकै हुँदो रहेछ त लगभग।
मोटुलाई त ठिकै हुन्छ नि।
देख्न सक्नुहुन्छ होइन, हजुरहरू पनि देखिहाल्नु भयो बच्चाहरूको लडाइँ झगडा। ओहो हामीले झन् कसरी दिन काट्या होला होइन, एउटा रुन्छ अर्को फकायो, अर्कोलाई फकायो अर्को रुन्छ होइन, हैरान हैरान। अनि फेरि यो हुडी लाउने भनेर झगडा गरेर बल्ल बल्ल छिराइदिएको, फेरि लाउनु पाएको छैन, खोल्नु पऱ्यो रे, खोलिदियो भनेर हैरान, फेरि अनि खोलिदिन लाग्यो होइन। यो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने होला, कसरी ठुलो बनाउनु होला भनेर कहिलेकाहीँ चाहिँ अत्यासै लाग्ने कि होइन, यो भन्यो भने त्यो, त्यो भन्यो यो रे होइन। अनि अब काइलाई पनि फेरि कफी कलरकै लुगा मन पऱ्यो अरे। अनि अब हामीले चाहिँ भान्जालाई अब दुइटा मामा र माइजू भएपछि होइन, दुईजना मतलब दुइटा माइजूको तर्फबाट चाहिँ दुइटा हुडी दिने भनेर सोचिरहेको थियौँ। अनि भान्जा आफैले छान्न लाउनु पऱ्यो, उसलाई जुन मन लाग्छ त्यही दिन्छु भनेर हामीले चाहिँ खास चुज गर्नको लागि सबै झोलै लिएर आइदिएको होइन। के गर्नु र यहाँनिर चुज गर्ला भन्दा त पुरै कथाले अर्कै मोड लियो, दुइटाको झगडा लडाइँ लडाइँ, एउटा रुयो अर्को चुप लाग्यो, अर्को चुप लाग्छ फेरि अर्को रुने होइन।
आफै छानेर दिनुभन्दा पनि अब भान्जालाई अब के भन्छ कान्छीलाई जे मनपर्छ, जुन मनपर्छ, जुन कलर मनपर्छ त्यही नै चुज गराएर दिउँ न त भनेर चाहिँ खास गरी हामीले यस्तो प्लानिङ गरेको दिदी बहिनीले होइन। सरप्राइज गरेर खतरा रमाइलो भ्लग गर्ने भनेको रमाइलो के गर्नु पाउनु। सो साथीहरू होइन, यसरी रुवाबास हाम्रो यस्तो हुन्छ होइन, यति धेरै ओहो एउटालाई सम्झ अर्को रुन्छ, अर्कोलाई सम्झ अर्को रुन्छ, रुवाबासी होइन। अनि दियासले चाहिँ देख्न सक्नुहुन्छ यसरी हेरिरहेको छ होइन, उसको दाईको सामान कसरी खोसेर लिएर गयो भने चाहिँ ऊ चाहिँ उसलाई गएर पिटेरै छोड्छ होइन। अनि दिउले हेरिरहेको छ क्या कतिखेर चान्स पाउला र त्यो लुगा खोसौँला भनेर होइन। उसको दाईलाई बहिनीलाई अलिकति पिट्यो, उसले सामान कसरी खोजिदियो भने त ऊ त अनि यहाँ गएर खोसेर हुन्छ कि के गरे हुन्छ होइन, उसलाई लिइदिनु पर्छ कि। अनि दाई रोएको देखिरहेछ कि उसले, अनि कतिखेर जम्लाएर त्यो तानिदिउँला भइरहेछ होइन। अनि अब दियांशले पनि हेरिरहेको छ साथीहरू, अनि ऊ चाहिँ दादालाई रोएको देखिरहेछ कि नि त। अनि अब चुरुकै उठेछ साथीहरू होइन। यो यसको रियल भोइस राखिदिन्छु भनेको काहीँ रोएर रोएर त्यो साउन्डै नसुन्ने भयो नि त, त्यो भएको भएर चाहिँ मैले रियल भोइसहरू राख्न पाइनँ। अनि यहाँनिर दाईको लागि भनेर लडाइँ गरिरहेछ, ऊ खोज्नको लागि गइरहेछ होइन। अनि अब अझ नन्द नभएको भए बुढानी मात्र भएको त्यसले खोसेर तानेर के गरेर हुन्छ लिएर दाईलाई दिएरै छोड्थ्यो होइन। अनि अहिले चाहिँ त्यहाँ नन्द पनि हुनुहुन्छ नि त, अनि ठुलो मान्छे भएको भएर चाहिँ उसलाई गर्न सकेन, नभए त हो उसको दाईले मागेको चिज त उसले दिएरै छोड्छ कि कहाँबाट केहरू हुन्छ दिएरै छोड्छ कि उसको चाहिँ।
झगडा परेर उस्तै
आजभोलि फेरि दिया चाहिँ लगाइरहेको लुगा कायमले लाउनु मान्दैन, कायमले लगाएको लुगा दिया चाहिँ लाउनु मान्दैन।
लुकाएर राखिदिने रे के, निनीले लुकाएर राखिदिने रे सानो,
लुकाएर राख्छु। उता झोला ल्याउ त, झोला
निनीले लुकाएर राखिदिने रे,
झोला ल्याउ न। हस् हस्
निनीले लुकाएर राखिदिने रे। हस् कहाँ लुकाउँछु तिमी? जो आफ्नै कोठामा खाटभित्र लुकाएर आउँछु, जो खाटमा राखेर
तौली
ए राख्नु भएको
आओस्।
एउटा सामान बाटोमा झरेको छ भने टिपेर ल्याउनुपर्छ उसलाई।
पेट अनि
सब जनको नौरनदेखिको सामानहरू छ, केही फाल्नु दिँदैन कि। यत्रो टुक्रा बढाएर फालो होइन,
अहिले यत्रो सानो त खोजेको खोजे बिहान उठेदेखिको चाहिहाल्दो रहेछ। अनि भान्जालाई त
बोरामा यस्तोहरू टुक्रा टुक्रा त म फालिदिइहाल्छु कि आफै खोजेर ल्याउँछ। अनि यो टुक्रा चुटेको नि बनाइदिए बनाइदिए
हाम्रो चाहिँ यहाँ तोडफोड गरेर वाक्क लाउँछ नि। ए कान्छी तिमीले के खाइरहेको छौ? ब्याडमिन्टन ब्याडमिन्टन यस्तो खान्छ, यस्तो फुल खान्छ, मेरो कान्छी छोरी जे पनि मुखमा हाल्छ।
हेर दादालाई सपोर्ट गर्नु पर्ने टाइममा दुई बस्छ त्यहाँ दादालाई गराएर आमा नानीलाई पिटेको
ल ल ल ल हेर न बेहोस भयो फेरि।
नानुलाई किन कुटेको?
हेर नानीलाई
नानुलाई पिटेकै छैन नि, नानु यहाँ आफै पल्टेको यसरी।
नानीलाई नपिटाए त्यहाँ काबेले नानीलाई कराएको
नानुलाई अनि खालि होइन, नानु काम नचल्नु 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 काम गर्छ। अनि नानु कामै नलाग्ने छ है।
नानीलाई
कोही कोही चाहिँ स्कुल जाने भनेर झगडा गरेर ब्याग बोकेर बसिरहेको छ, के भन्नु र। अहिलेको लुगा हाले है। ल ल ल ल आमा भयो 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 भयो, शान्ति नै छैन।
यो चाहिँ दाइलाई माया गर्छ कि के गर्छ थाहा हुँदैन।
कसले कसले सानी
प्याजले प्याज त गुन्डा पो भयो त हौ, आम सबलाई टोकेछ ठोकेछ टोकेछ टोकेछ।
दिदी तिमीले?
Stop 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 stop. अरू भाइलाई त के छुए कि डर लाग्छ, त के कमजोर भएको त?
भाइ यार डन पल्टेर केही छैन, सबलाई उडाइदिन्छ हौ गोली हानेर।
तिमी चाहिँ किन डन पल्टेको? आमा आमा ल भयो भयो भयो।
नचलन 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 नचलन।
अब गाई गाई आ गाई गाई
कडा यार यिनीहरूको फायर छुट्याउँदै।
आ भयो भयो भयो।
बेहोस भयो एउटा फेरि पुक्लुकै। ओहो
साथीहरू आज एउटा के कुरा गर्छु भनेको के भयो भयो जिन्दगीको।
साथीहरू आज बिहान नै होइन फोन गरेर होइन कल्पना दिदी आउनुहुन्छ रे साथीहरू। यो कुरा चाहिँ होइन काव्यलाई सरप्राइज चाहिँ राखिदिउँ भनेको, तर के गर्नु सरप्राइज दिने माहौलै छैन कि होइन।
मलाई झन् सरप्राइज, मलाई सरप्राइज हुनु मलाई कहिले सरप्राइजै हुँदैन। मलाई खतरा सरप्राइज दिएन दिँदा मलाई झन् नभन्नुपर्छ नि साथीहरू, मलाई नभनिकन सरप्राइज दियो म यस्तो सफ्ट हुन्थ्यो होला होइन, यस्तो सफ्ट हुने सरप्राइज चाहिँ चाहेन कि।
तर म खतरा सरप्राइज आउँदैछ फेरि बेहोस हुने गरेर सरप्राइज जे भए पनि।
के सरप्राइज दामी सफ्ट हुनेवाला सरप्राइज हुनु मन लाग्यो कि सफ्ट, ओ my God.
त्यो सफ्ट भएर पनि फेरि आमा छ्या भन्छ, सफ्ट हुन्छ फेरि छ्या भन्छ।
के भने भन्छ
त्यो सरप्राइज आउँछ कुनै दिन, जे भए पनि आउँछ।
के सरप्राइज साथीहरू? अब
दियांश कायांश
को लिन जाने त कल्पना दिदीलाई दिदा
त जान त।
अब के पठाउनु गरेर जानु पर्ला है त।
मिलिसक्यो दाजुभाइको पुफमा। दियांशले ब्याग बोक्दैछ, ब्याग दामी गरेर कहाँ पाउँछ कुनै हो, ब्याग किन्नु पऱ्यो बुढालाई।
यहाँ पनि फाइट गर्दैछ।
कान्छी छोरी नगर्दै छोड्दै, सबको एकअर्कामा फाइट परेर फेरि हाम्रो घरमा यस्तो मजाले हिँड्छ होइन। कान्छी पुरै मरक मरक कमर भाँचेर पो हिँड्छ त। सानी ए मुसु आऊ,
त्यहाँ ख्यास लाएर बस्ने कि त्यो
उहाँ कुनामा अडेस लाएर बस्यो हेर्न, त्यो जहिले त्यस्तो जान्छ कुनामा अडेस लाएर बस्छ।
घर जता हेऱ्यो नि लुगा पसल खोल्यो भने आजकल त। निन्द्रा भएर त यो जाडोमा त साथीहरू खाना नपरोस्, पकाउन नपरोस्, केही गर्नु नपरोस् भनेर जस्तो हुने क्या। अल्छी लाग्ने के गर्नु, अल्छी लागेर नहुने रहेछ। बुहारी भएपछि गाह्रो, बुहारी हुनु पनि गाह्रो है कान्छी। आउनु त यहाँ यसो बुहारी भएपछि कस्तो चेप के अरे, बुहारी भएपछि के के कुरामा गाह्रो भन्नु त हामी पनि सुन्यौँ होइन, हामीलाई पनि मिलिहाल्छ नि।
गाह्रो गाह्रो,
के के कुरामा धेरै गाह्रो हुँदो रहेछ भन्नु त बुहारी भएपछि।
सबै कुरामा गाह्रो हुन्छ नि।
हो
तपाईँहरूलाई के थाहा?
हामी पनि बुहारी नै हो त हो।
के भयो के भयो भान्जा दिनु त, दिनु त, दिनु त भान्जा दिनु त।
दुख्यो
बुढाहरूको लडाइँ परेर के साथीहरू आज भिडियो बनाउने माहौलै छैन क्या आजभोलि होइन। बच्चाहरू एकअर्कामा लडाइँ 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 परेर परेर
एउटा जे खेल्यो अर्कोलाई त्यही चाहिन्छ, अर्कोले जे त्यही चाहिन्छ। साथीहरू अब मलाई यस्तो निन्द्रा लागिरह होइन, थकै लागिरह, अब के गर्नु, बुहारी हो भनेर भएन, आमा हो क्या, बुहारी हुँदैन आमा हो।
हजुर, बुहारी हो, बुहारी हो। अब पाहुना आइरहनु भएको छ, नन्द भान्जा होइन।
नन्द त के पाहुना, नन्दलाई नै पकाउनु भनिहाल्छु। नन्द आउँदा त केही फरकै छैन साथीहरू होइन। नन्द भनेको चाहिँ हाम्रो साथी जस्तो हुनुहुन्छ है, हामी त दिदी बहिनी जस्तो नै छौँ होइन। त्यस्तो नन्द आउँदा त पाहुना आयो भन्ने बाला त हुँदैन। जस्तो अब बुवा उहाँ चाहिँ अब सासूहरूसँग बसिरहनु भएको छ नि त, अनि कतिको गाह्रो हुन्छ सासू ससुरासँग बस्नलाई चाहिँ होइन। अनि अब जे भए पनि सासू ससुरा घरमा त छुट्टै हुन्छ नि त, नहुँदा र हुँदामा फरकै हुन्छ नि त। सो बुवा आएर पहिला छोरी भएर बसिरहनु भएको थियो, एक्कासी बिहे गरिसकेपछि बुहारी हुँदा चाहिँ कस्तो भयो तपाईँलाई? एकदमै छाँगाबाट झरे जस्तो भएन नि। हाम्रो कान्छी चाहिँ पुरै छुच्ची अनि हिटलर भएर घरमा डन भएर बसेको बानी, अनि बुहारी भएपछि अब त्यो डन भएर बस्नु पाइँदैन नि त। अनि अब अलिकति अब बुहारी भयो भने अलिकति मुख चलायो भने कुकुरले धेरै चलायो भन्ने हुन्छ नि त। बुहारी भएपछि त अब धेरै कुरा
गाह्रो छ, धेरै कुरामा गाह्रो हुँदो रहेछ। अब आफ्नो बाबुआमा जस्तो व्यवहार गरियो भने ए फल्नाको छोरी हो, यस्तो कस्तो खालको ऊ स्वभाव भएको, केही नसिकेको, जसलाई पनि मुख फर्काउँछ भन्दो र भन्छन्। अब सबै कुरा सोचेर बोलेर भन्नुपर्ने रहेछ। बुहारी हुनु धेरै गाह्रो रहेछ।
कस्तो केही नसिकाएको माइत
अब हामीले चाहिँ आफ्नै बाबुआमा सोचिन्छ, तर पनि आफ्नै बाबुआमालाई जस्तै भनिन्छ भने पनि पेच पर्छ। अब भन्नै पाइँदैन। अब माइत जस्तो त कहिले पनि हुँदैन। आफ्नो घर अब आफ्नो बाबुआमा जस्तो गर्छु भन्नु भने नि कहिले हुँदैन रहेछ। छोरी मान्छे भएर चाहिँ आफ्नो लागि पनि सोच्नु पर्ने रहेछ। सधैँ अब फ्यामिली फ्यामिली भनेर पनि हुँदैन रहेछ। अब हामीले चाहिँ कति मरिमेटी गरे पनि हाम्रो लागि चाहिँ कसैले सोचेको हुँदैन।
कसैले सोच्दैन।
त्यो चाहिँ अब
जसलाई जति खुसी परायो नि, जति खुसी बनाउनु खोज्यो नि कोही खुसी हुँदैन कि।
खुसी हुँदैन।
बोल्दै गर्नु म सुनिरहेको छु।
लास्टमा भनेको आफै रहेछ, आफूले नै चित्त बुझाउनु पर्ने रहेछ।
बुबु खायो, बुबु ल ल बुबु खायो।
त्यही हो।
के भयो बच्चाहरू फेरि साथीहरू भिडियो बनाउनै दिँदैनन् कि, माहौल पनि हुँदैन बच्चाहरूले गरेर होइन, यति डिस्टर्ब गर्छन् कि कुरै नगर।
अब सबैलाई खुसी बनाउँदा बनाउँदा आफ्नो खुसी नै हराउने रहेछ। कहाँ पुग्छ के हुन्छ केही थाहा हुँदैन। म को हो के हो भन्ने नै बिर्सिने रहेछु। अनि त्यही भएर आफूमै खुसी हुनुपर्ने
बाहिर कहीँ सिरियस भएर बोल्न लागिरहनु भएको थियो नन्दज्यू, बिचरा कुरा नै कम्प्लिट हुने थियो,
भएर बुहारीको कुरा सुनाउनु लागेको वातावरण नै छैन।
कम्प्लिट हुने पाएन बिचरा। सिरियस हौँ कि भनेको अलिअलि सिरियस हुन खोज्यो फेरि।
गाह्रो। सबैभन्दा छिटो बुढाबुढी भए जस्तो भएको
मेन भएछ त आफू आमा भएपछि झन् आफ्नो होस हवासै उड्ने रहेछ कि के हो माथि एउटा।
पहिले पहिले कस्तो लाग्थ्यो भने आमा हुँदा के के अरे आमा बुवाहरूले भन्नुहुन्थ्यो, आमा बुवालाई कति टेन्सन हुन्छ, तिमीहरूलाई के थाहा भन्नुहुन्थ्यो, के को टेन्सन भयो होला, पायो सक्यो, पायो सक्यो त के को टेन्सन होला जस्तो लाग्थ्यो।
साइलेन्ट गरेर म त्यो हालिदिन्छु। ल ल ल
अहिले याद आउँछ आमा हुँदा धेरै गाह्रो हुँदो रहेछ। आमा बाउलाई जति टेन्सन चाहिँ अरू कसैलाई पनि नहुने रहेछ जस्तो लाग्छ। अब त्यही हो।
त्यो होइन, आफ्नो बच्चाहरू अलिअलि बिरामी भयो भने टेन्सन तनाव भने है।
टेन्सन
साथीहरू आज सिरियस
के भयो?
यो भिडियोले होइन कहाँ के भएर निकालिन् त। आजको भ्लगले चाहिँ हाम्रो नयाँ मोड लिएको छ साथीहरू होइन। हामीले चाहिँ यस्तो दुःख सुखको कुराहरू हुन्छ नि, बुहारी भएपछि लाइफमा कतिको चेन्जेस आउँछ भन्ने कुराहरूलाई चाहिँ लिएर होइन भ्लग बनाउन खोजेको थियौँ साथीहरू, तर सोचे जस्तो भएन।
दादालाई ल्याइदेऊ न,
ए भाइलाई पनि ल्याइदियो, भाइलाई हो ल भाइ च्यवनप्रास खाऊ खाऊ ल खाऊ
भाइलाई ल्याइदेऊ।
धेरै छ भान्दैन
ल। बुझ्नुभयो भाउजूले कति दुःख गर्दो रहेछ भिडियो बनाउनलाई, थाहा पाउनु भयो नि।
बुझेको छु नि, किन नबुझ्नु।
आज साथीहरू होइन हामी हिजो पनि भिडियो बनाउनु भने हिजो पनि बच्चाहरूको रुवाबासी भएर सुत्ने उठ्ने खुवाउने कार्यक्रम गरेर भिडियो बनाउनु पाएनौँ होइन।
आज नि त्यस्तै हो,
अनि आज पनि त्यस्तै भयो। आज चाहिँ एनी how बनाउनु पर्छ है, ग्याप भइसक्यो भनेर बनाउनु भनेर खोजेको, आज पनि त्यस्तै।
के बोल्न लागिरहेको हुन्छ साथीहरूले, यस्तो रोक्दै भिडियो रोक्दै भिडियो बोल्दै गर्नुपर्छ कि के बोलिरहेको भने बिजनेस लाद्दै टेक हान्दै भाग्दै भ्याएको चाहिँ किन भ्या गरेर थाहा हुँदैन, किन
अब धेरै रुवाको भिडियो पनि नराम्रो भन्यो, त्यो यत्रो यत्रो कुरामा पनि बच्चाहरू फाइट गरे कि तिनजना त फाइट गर्दा अहिले फेरि चारजना भएको छ। आमामामा
उसलाई जे चाहियो उसलाई त्यही चाहिन्छ, त्यही चाहिन्छ।
एउटाले जे चाहियो अर्कोलाई त्यही, अर्कोले जे अर्कोलाई त्यही।
त्यही भने के खाएको कालु?
अब दुईजना जति भयो भने चाहिँ डिप्रेसनमै पुग्यो।
तपाईँहरूले पाउने कि नपाउनु त अर्को बच्चा?
नपाउने हो नपाउने।
नपाउनु नपाउनु, जिन्दगी धराप भइसक्यो एउटा पाएर यहाँ होइन।
अझ मेरो त झन् बिमारी भएको भएकै कुदेको कुदेकै छु, अहिले पनि बिमारी नै छ।
हो
मेन त बच्चाहरू बिरामी भयो भने चाहिँ बाबाआमालाई टेन्सन
त्यही भने
पानी खाने ल खाऊ, त्यति खाइसक अनि पानी दिन्छ हस्।
एकछिन फुर्सद दिँदैन कि बच्चाहरूले, एकछिन फुर्सद दिँदैनन् है। अनि अब रमाइलो भिडियो बनाउँछ भन्यो, बच्चाहरूको रुवाबासी हुन्छ। यो च्यवनप्रास कि च्यवनप्रास खाने बेला अब एकछिन यिनीहरूको शान्ति हुन्छ। अब खाइसकेपछि तिनजनाको
मुख बन्द गरेर चिया बासिदिएको सकाइहाल्छ।
अलिकति मिठो होस् न, मिठो मुख मिठो बनाइदिएको अलिक रुँदैन कि भनेर।
यिनीहरूको त एकछिन शान्ति दिँदैन हो साथीहरू। कसरी हुर्काउनु भयो हजुरहरूले? हाम्रो चाहिँ के त भित्तामा च्यवनप्रास कहाँबाट च्यवनप्रास भित्तामा टाँसिरहेको रहेछ।
भित्तामा नि।
ए उहाँ महाराजको मान्छे होला के गर्नु,
ए यस्तो छ हाम्रो हालत, के गर्नु,
अब मलाई नि आज चाहिँ एकदम हाँस उठिरहेछ, हिजोसम्म टेन्सनमा थियो, त्यस्तै हो।
हाँस्नुपर्छ, के गर्नु, मरिलानु के छ र।
जिन्दगीमा यस्तो उतार चढाव त आइरहन्छ जिन्दगीमा। जिन्दगी भनेको नै कहिले दुःख कहिले सुख कहिले होइन के भन्छ, सबै थोकको मिश्रण त हो होइन। एउटै सधैँ खुसी मात्रै भएर पनि के मजा लाइफमा होइन, दुःख पनि हुनु पऱ्यो, पीडा पनि हुनु पऱ्यो, अनि पो लाइफ जिउनु पनि छुट्टै मजा हुन्छ।
अनि हामी त्यसो हो त पागल भएको बच्चाहरूले गरेर अब एकछिनमा हाँस्नु पनि परेछ। यहाँ बच्चाहरूले दिमाग खराब बनाउँछ त्यस्तै, एकछिन शान्तिले बस्न दिँदैन त्यही माथि मा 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 गरे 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 गरे।
पानी
राखानी पारी
के खाने पाखाने
बस, यहीँ बस, म ल्याइदिन्छु हस्, यहाँ बस, यहाँ
भान्जाको बोतलको बिर्को त तल फाल्दै थियो, ल्याइदिन्छु होला बिर्सेँ तल पछाडि।
तल पछाडि के खाएको कालु, के खाएको? अब यस्ता यस्ता छन् थुतुने बुढा।
अर्को दाइको चम्चा के आएको
दाइको चम्चा भने पनि सुहाउँछ है यसलाई चाहिँ। खाएको? ए ल ल खा।
अहिले गर्छ मोटु फेरि के आएको ठुलो
च्यवनप्रास बुढालाई दिनुहुन्छ कि नै है, यसो भनिदिनु होला है थाहा भएको मान्छेहरूले।
खै हुन्छ भन्नुहुन्थ्यो। म चाहिँ के अरे मेडिकल नआए त अनि घाँटी कसरी सफा हुनु त, अनि घाँटीमा ख्याप्प जान्छ,
ए पिरो कायज, तिमीलाई पिरो भएन यो च्यवनप्रास भएको छ?
भए पनि खान्छु म भन्नु।
दियांश निदाइ क्या हो दियांश चाहिँ? अँ दाजु
दिहाल्छ, खाइसक्यो, छिटो खाऊ न।
बुढाले चाहिँ यसरी मन पराएर खान्छन् हाम्रो चाहिँ होइन।
अब फिनिस गरेर त कति छिटो खान्छ हौ है तेरिका हो मेरो छोरा फेरि।
हिजो त कान्छीले नि भयो हिजो।
ए च्यवनप्रास
साथीहरू हाम्रो यसो रमाइलो छ, जे होस् बच्चाहरू भएर रमाइलो भएको छ। बेला बेला रुवाउँछन्, बेला बेला हँसाउँछन् बच्चाहरूले।
ए बाबा पाखा नि
पहाडी रे
अब दुःख सुख आफ्नै ठाउँमा छ, छोराछोरीलाई हेरो स्याहारो बसो, यस्तै हो। आमाको जिन्दगी गयो।
त्यही भने आमा भइसकेपछि चाहिँ हो साथीहरू, आमा नहुँदै इन्जोय गर्नु होला है।
अब कस्तो के हो के हो के मतलब छैन, नानी बोको हिँड्यो, नानीलाई कहिले ठुलो हुँदैन, नानीलाई कहिले खुवायो हिँड्यो,
यो खान्छ कि भने त्यो खान्छ कि भन्यो हो,
कता पो लगेर उपचार हुन्छ, के गरी सन्चो बनाऊँ भने त्यही मात्रै हुने रहेछ।
त्यही भनिरहेको छ।
आफ्नो सपना के कता के छैन।
आफ्नो सपना आफ्नो रहर भन्ने चिज त गई भेष पानी भने जस्तै हो, गाह्रो छ हो। काबे दुई शब्द बोल्दै नि त, काबे चाहिँ आज बिहानदेखि दिदीलाई लिन भनेर रेडी भएर बसेकी मान्छे। ए काबे
ओ
लु अर्को रुन थाल्यो फेरि, शान्ति नै छैन नि त।
मैले इग्नोर गर्ने हो।
ल यहाँ काबे, मैले तँलाई यतिकै भन्दा हो कि कल्पना दिदी आएन हौ कसम।
साँच्ची हो र? म लगाइरहेको थिएँ किनभने हावा गाउँछ भनेर लगाइरहेको थिएँ कि यो कहाँ आउँछ अझै फागुनमा भनेको मान्छे अहिले आएर के गर्छ?
प्राङ थाले
ए साँच्चै पो हो,
साँच्चै होइन, ख्याल ख्याल हो त साँच्ची पत्या
ए
लगाइरहेको थिएँ मैले त।
साँच्चै जस्तो लाग्यो मलाई। अनि फेरि फोटो हालिरहनु भएको थियो नि।
होइन, त्यो घुम्न गएको रे।
कहाँ घुम्न गएको छ भन्दै थियो, कहाँ घुम्न गएको छ भन्दा के आउनु त?
घुम्न गएको रे।
ए कसो एयरपोर्टमा पठाइदिनु भएन त अनि?
म त एयरपोर्टसम्म जाओस् भनेर पनि छोडिदिनु लागिरहेको थिएँ, धन्न गएन। वातावरण पनि छैन, जाने फुर्सद पनि छैन हौ साथीहरू। आफै आइज भनेर फोन गर्न लागिरहेको थिएँ। यस्तो छ हाम्रो घरको वातावरण।
अब भरे दाईहरू चाहिँ पुरा कल्पना दिदी आउनुभयो भने सबैजना आउनुहुन्छ होला कि घर।
अलिक छिटो आउनुहुन्थ्यो नि त, म त्यही भन्नु पऱ्यो, नभए त 8-9 बजी उहाँहरू आउनुहुन्न, आइसक्नु भयो भन्नु पऱ्यो, छिटै आउँछ।
सो गाइज हाम्रो दिन चाहिँ यत्तिकै बित्यो है आजको दिन। आजभोलि यसरी नै बितिरहेको छ। बच्चाहरूको रुवाबासी त्यही हो, बच्चा भएको घर एकदमै रमाइलो हुन्छ, रुवाबासी भइ नै रहन्छ। कायो चाहिँ स्कुल जाने भनेर झगडा गरेर उसको ब्याग चाहिँ छोडेकै छैन कि लास्ट सन्डे उसको बिदा हुन्छ नि त, त्यो भएको भएर चाहिँ ब्याग बोकी नै रहेको छ। हाम्रो दिन चाहिँ यसरी नै बितिरहेको छ। हजुरको चाहिँ कस्तो बितिरहेको छ साथीहरू? हाम्रो चाहिँ यसरी नै बितिरहेछ, रमाइलो भइरहेछ। Anyways guys, bye bye.